हजुरलाई नेपाल समी च्यानलमा स्वागत छ। यो भिडियो कोलोस्ट्रमको विषयमा हो। यो भिडियो अन्तसम्म हेर्नु भएपछि तपाईले थाहा पाउनुहुनेछ कि रोग प्रतिरोध क्षमता के हो, क्षमता कसरी बढाउन सकिन्छ र कोलोस्ट्रम के हो, कोलोस्ट्रम किन खानु पर्दछ। आउनुहोस् सुरु गरौँ। रोग प्रतिरोध क्षमता भनेको के हो? रोग प्रतिरोध अथवा इम्युनिटी भन्नाले पीडामुक्त संक्रमण वा विकारहरू, हानिकारक भाइरसहरूलाई हाम्रो शरीरमा प्रवेश गर्नबाट रोक्न सक्ने शक्ति नै रोग प्रतिरोध क्षमता हो। त्यसैगरी शरीरमा यदि प्रवेश गरिसके पनि त्योसँग लडेर त्यो भाइरस अथवा संक्रमणलाई निष्क्रिय पार्ने शक्ति नै रोग प्रतिरोध क्षमता हो। अहिलेको यो कोरोनाको भीषण महामारीमा आफै आन्तरिक क्षमता बलियो बनाउनै पर्ने हुन्छ। अब बुझौँ रोग प्रतिरोध क्षमता कसरी बढाउन सकिन्छ। पहिलो कुरा, हामीले हाम्रो दैनिकीलाई व्यवस्थित गर्नुपर्छ, जस्तै धुम्रपान मद्यपान नगर्ने, प्रशस्त पानी पिउने तथा फलफुल सेवन गर्ने, नियमित व्यायाम योगा गर्ने, शारीरिक सन्तुलन राख्ने। दोस्रोमा, आजको यो व्यस्त जीवनमा माथिको सबै कुरा सम्भव नहुन पनि सक्छ। सम्भव भएर पनि यो प्रदूषित वातावरण, यो प्रदूषित खानपानले गर्दाखेरि हाम्रो शरीरमा चाहिने पोषण तत्त्व पाइँदैन। तसर्थ हामीले रोग प्रतिरोध क्षमता बढाउने खालको पोषकीय खाना नियमित रूपमा खाइराख्नु पर्यो। त्यसैको लागि नेपाल सामी लिएर आएको छ कोलोस्ट्रम प्लस। कोलोस्ट्रम अथवा बिगौती पनि भनिन्छ, एक प्रकारको तत्त्व हो। यसलाई प्राकृतिक रूपमा पहिलो खानाको रूपमा चिनिन्छ। यो आइजिए, आइजिएम का रूपमा गर्भदेखि नै शिशुलाई प्राप्त हुन्छ र जन्मपछि आमाको पहिलो बिगौती दूधबाट नवजात शिशुले प्रत्यक्ष आइजिजी का रूपमा ग्रहण गर्दछ। यो जीवनभर सक्रिय रहन सक्छ। नवजात शिशुका लागि यो अधिक फाइदाजनक र पोषणयुक्त हुन्छ। यो नवजात र प्रौढ दुवैले खाएर लाभ लिन सक्छन् अथवा जुनसुकै उमेरको व्यक्तिले पनि यसलाई खान सक्छ। यसमा उच्च मात्रामा प्रतिकारक इम्युनोग्लोबुलिन जस्तै आइजिजी, आइजिएम, आइजिए, आइजिडी र आइजिई छ, जसले सङ्क्रमणबाट जोगाउँछ। महत्त्वपूर्ण तत्त्व इम्युनोग्लोबुलिन्स रोग प्रतिकारकहरू जसले हाम्रो शरीरलाई घातक कारण प्याथोजेनहरूबाट बचाउँछ। अब हामी अलिकति इम्युनोग्लोबुलिन्सको बारेमा बुझौँ। यो रोग प्रतिकारक र प्लाज्मा कोशिका सेतो रक्तकण उत्पादनका रूपमा चिनिन्छ। नयाँ विषाणु प्रवेशपछि प्रतिरक्षाका लागि पहिलो आइजिएम प्रतिकारकहरू र माइक्रोफेजहरूले विषाणुहरूलाई चिनेपछि आइजिजी तयार हुन्छ। आइजिएम प्रतिकारकहरू करिब महिनाभर रहन सक्छन्। आइजिजी प्रतिकारकहरू लामो समयसम्म र कतिपय जीवनकालहरूसम्म पनि रहन सक्छन्। अब हामी कोलोस्ट्रमको फाइदाहरूको बारेमा बुझौँ। पहिलो त यो चुसिरहन मिल्ने ट्याब्लेट भएको हुनाले मुखको धेरै समस्याहरूलाई सुधार गर्दछ, जस्तै गन्धहरू, मुखमा आउने खटेराहरू, बिवरहरूलाई यसले सुधार गर्न मद्दत गर्छ। र अर्को छ, अनुसन्धानले बताएअनुसार कोलोस्ट्रमको प्रयोग गर्नाले धेरै स्वास्थ्य समस्याहरूलाई सुधार गर्न सहयोग गर्दछ। जस्तै थोरैको कुरा गरौँ यहाँ, एलर्जी, जोर्नी बात, दम, दुखाइ, थकान, आन्द्राको जटिल समस्या, आन्द्राको पाचन समस्या, फोहोराहरूमा समस्या, मधुमेह, इन्फ्लुएन्जा, हृदयको मांसपेशी समस्या, निमोनिया, गिजा सुन्निने समस्या, पाचन प्रणालीको समस्या, पाइल्स, प्रोस्टेट, ग्यास्ट्रिक अल्सर आदि रहेका छन्। अब अहिलेको यो कोभिड-19 को महामारीलाई हेर्दा पनि यसको अहिलेसम्म भ्याक्सिन अथवा औषधि बनेको छैन। तसर्थ यो भाइरसबाट जोगिन हामीले आफ्नो आन्तरिक क्षमतालाई बलियो बनाउनु जरुरी छ, जुन हामीलाई कोलोस्ट्रमबाट प्राप्त हुन्छ।